क्यानले सन्दिपलाई जसरी भए पनि आइसिसी टी20मा समावेश गर्ने कोसिस गरिरहेको छ। वेस्ट इन्डिज र अमेरिकामा आयोजना हुन लागेको आइसिसी टी20 विश्वकप क्रिकेटका लागि आज सबै देशको अन्तिम 15 खेलाडीको सूची सार्वजनिक गर्नुपर्नेछ। सबै देशले अन्तिम सूची सार्वजनिक गर्न तयारी गरिसकेका बेला नेपाली क्रिकेट संघ क्यानले भने आइसिसीलाई अन्तिम सूची सार्वजनिक गर्नका लागि समय थप गर्न आग्रह गरेको छ। नेपाली क्रिकेटर सन्दीप लामिछाने यसअघिको विश्वकप स्क्वाडमा थिएनन्। उनी अदालतको कानुनी प्रक्रियामा रहेकाले समावेश नगरिएका हुन्। उच्च अदालत पाटनबाट सफाई पाइसकेका सन्दिपलाई विश्वकपको स्क्वाडमा समावेश गर्नका लागि क्यानले निलम्बन समेत फुकुवा गरिसकेको छ। आइसिसीलाई पनि यसअघि नै पत्रचार गरेर जानकारी गराइसकेका क्यानका पदाधिकारीहरू अहिले आएर सन्दीपको भिसा अमेरिकन राजदूतावासबाट रिजेक्ट भएपछि तनावमा परेका छन् भने राजनीतिक भेटघाटका लागि व्यस्त भए पनि कुनै सकारात्मक सन्देश भने पाइसकेका छैनन्। जसका कारण क्यानले आइसिसीलाई पत्रचार गर्दै आज नेपालको अन्तिम 14 जना खेलाडीको टिम सार्वजनिक गर्ने र केही समय अर्थात् जुन 2 सम्मको समय दिन माग गरेको हो। क्यानको स्रोतका अनुसार आज 14 जनाको खेलाडीका लिस्ट सार्वजनिक हुनेछ। यदि सन्दीपको भिसा लागेर जुन 2 भित्र अमेरिका जान पाएको खण्डमा उनलाई पनि समावेश गरेर अन्तिम 15 को सूचीमा सार्वजनिक गरिनेछ। उच्च अदालतबाट सफाई पाइसकेका सन्दीप अमेरिका जाने तयारीमा रहेका थिए। सफाई पाएको भोलिपल्टै क्यान पुगेर कागजी प्रक्रिया अघि बढाउन आग्रह गर्दासम्म आफूसँग अझै 2 वर्षको भिसा भएको भन्दै जाने कुरामा ढुक्क देखाएका थिए। तर जाने तयारीमा रहेको बेला सन्दीपको यसअघिको भिसा रद्द भएको इमेल पाएपछि भने छाँगाबाट खसेको जस्तै भएर पुनः नयाँ प्रक्रिया सुरु गरेका थिए। नयाँ प्रक्रियाको अनुसार उनले आवेदन गर्दा दूतावासबाट भिसा रिजेक्टमा परेपछि अहिले क्यान र सरकारले पहल गरेको कुराहरू पनि सार्वजनिक भएका छन्। यस विषयमा प्रधानमन्त्री, परराष्ट्र मन्त्री, युवा तथा खेलकुद मन्त्री र राखेपाले सहजीकरण गरिरहेको बताइएको छ। खेलकुदबाट सिफारिस भएर परराष्ट्रमा कूटनीतिक नोट बनाउनका लागि आग्रह गरिए पनि अझै नोट तयार भने नभएको परराष्ट्र स्रोतले बताएको छ। जसका कारण सन्दीपको भिसा प्रक्रिया अन्यलमै रहेको बेला सामाजिक सञ्जाल प्रयोगकर्ताले भने सन्दीपको भिसा लागेको खबर प्रकाशित गरेकोमा सन्दीप निकट व्यक्तिहरूले आपत्ति जनाएका छन्। अमेरिकी दूतावास शनिबार र आइतबार बिदा हुने भएकाले नयाँ जे जति प्रक्रिया अघि बढाउने विषय सोमबार मात्रै तय हुनेछ। परराष्ट्रका अधिकारीहरूले पहिला दूतावाससँग समन्वय गराएर भिसा दिने निश्चित गरेपछि मात्रै कूटनीतिक नोट बनाउने अवस्थामा रहेको स्रोतले जनाएको छ। नेपालले जुन 4 देखि आइसिसी टी20 विश्वकप खेल्दैछ। समूह डीमा रहेको नेपालले नेदरल्यान्डसँग खेल्दै विश्वकपमा दोस्रो पटक यात्रा सुरु गर्नेछ।